जाति विखण्डन, धार्मिक रूपमा विखण्डन अथवा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्ताउनेको रूपमा आरोप, आक्षेप र भ्रम सिर्जना गरिरहेका छन्। हामीले मुख्य गरी मङ्गोलवाद दर्शनलाई जनताको माझमा प्रस्टाउनु पर्ने, बुझाउनु पर्ने र आफ्नो मुक्ति र समृद्धिको दर्शनको बाटोमा अगाडि हिँडाउनु पर्ने।
हुन त सुरु सुरुमा त अब काम गर्दै जाँदाखेरि त अब धेरै कुराहरू थाहा हुँदैन, तर गर्दै जाँदाखेरि जुन जुन समस्याहरू आउँछ नि, कुनै मान्छेहरू समस्याबाट पछि हट्ने, तर कति व्यक्तिहरू चाहिँ अगाडि अझै डट्नको लागि चाहिँ स्थिर हुने पनि हुन्छ। जस यहाँ चाहिँ जुन आफ्नो पार्टीको एजेन्डासँगै अगाडि बढिरहेको भएको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको अर्को श्रृङ्खलामा उपस्थित भएको छु र आज हाम्रो माझमा कर्णाली प्रदेशको निवर्तमान सदस्य, नेसनल रिपब्लिक नेपालको, तर अहिले चाहिँ केन्द्रीय सदस्य, प्रथम महाधिवेशनको आयोजक सदस्य हुनुहुन्छ हाम्रो माझमा हरिबहादुर पुन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँहरूले चाहिँ जुन अहिले चाहिँ महाधिवेशनको पनि लगभग कार्यविभाजन पनि गरिसक्नु भएको छ, यो महाधिवेशन गर्नुभन्दा पहिले चाहिँ जुन कर्णाली प्रदेशबाट तपाईँ एनआरएनमा चाहिँ प्रतिनिधित्व गरेर कर्णाली प्रदेशबाट गएको चुनावमा पनि उठ्नुभयो र कर्णाली प्रदेशबाटै तपाईँ चाहिँ अहिले चाहिँ दाङमा विशेष कामको सिलसिलामा आउनु भएको छ होला होइन, त्यो त कुराहरू नगरौँ, अहिले आफ्नै विभिन्न कारणले आउनु भएको छ होला। कर्णाली प्रदेशमा चाहिँ नेसनल रिपब्लिक नेपालको त्यहाँ चाहिँ पार्टी सङ्गठन विस्तारहरू कस्तो भइरहेको छ?
कर्णाली प्रदेशमा अब नेसनल रिपब्लिक नेपालको पार्टी सङ्गठन विचारको हिसाबले अब हाम्रो पार्टीलाई त्यहाँको जनता, त्यहाँको बुद्धिजीवी, त्यहाँको आम समुदायले पछ्याइराखेका छन्। अब सङ्गठनात्मक हिसाबले हामी चाहिँ कर्णाली प्रदेशमा खास गरी रुकुम पश्चिम अनि सल्यान, सुर्खेत र दैलेखमा हामी अहिले हाम्रो सङ्गठन छ, सङ्गठनका सदस्यहरू हुनुहुन्छ र समुदायहरू पनि त्यहाँ अलिक बाक्लो हाम्रो समुदाय छ। र खास गरी अब पुरानो राज्य व्यवस्था अथवा यो वर्णाश्रम व्यवस्थाको प्रभाव कर्णाली प्रदेशमा बढी भएको हुनाले पुरानो वर्ण व्यवस्थाका विरुद्धमा त्यहाँको हाम्रो पार्टी सङ्गठन, हाम्रो कार्यकर्ता जनताहरूले निरन्तर सङ्घर्ष गरिराख्नु भएको छ।
कस्तो छ कर्णाली प्रदेशमा पनि छापडीको अवस्था छ कि अझै उता सुदूरपश्चिमतिर नै होला है?
सुदूरपश्चिम र त्यसको प्रभाव चाहिँ कर्णालीमा पनि छ।
कर्णालीमा पनि छ। जुन तपाईँहरूले चाहिँ एजेन्डा उठाइराख्नु भएको छ होइन, यहाँको मूलवासीहरूले पाउनुपर्ने अधिकार, अस्तित्वको कुराहरू पनि यहाँले उठाइराख्नु भएको छ। सुरुमा त अलिकति गाह्रो भयो होला नि है कर्णाली प्रदेशमा चाहिँ त्यो चाहिँ भनौँ न एनआरएनका कुराहरू उठाउँदै गर्दाखेरि?
हजुर, अब सुरुमा चाहिँ मान्छेहरूले यो मङ्गोलवाद दर्शन, नेसनल रिपब्लिक नेपाललाई जाति विखण्डन, धार्मिक रूपमा विखण्डन अथवा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्ताउनेको रूपमा आरोप, आक्षेप र भ्रम सिर्जना गरिरहेका थिए। अब अहिले चाहिँ क्रमशः हाम्रो पार्टीका गतिविधिहरू, कार्यक्रमहरू र हामीले अब पार्टीको आधिकारिक धारणाहरू जनताका पुर्याइराख्दाखेरि जनताहरूले चाहिँ हाम्रो जातीय रूपमा विखण्डन, धार्मिक रूपमा युद्ध गर्ने भन्दा पनि जातीय सद्भाव, धार्मिक सद्भाव, एकता कायम गरेर राज्यमा समान अधिकार, समान अस्तित्वसहित समृद्ध राज्य निर्माणको लागि नेसनल रिपब्लिक नेपाल नै एकमात्र पार्टी हो भन्ने ढङ्गले त्यस्तो बुझाइ भइरहेछ, बुझिराख्नु भएको छ।
त्यस उहाँहरूले चाहिँ अहिले बिस्तारै बुझ्दै हुनुहुन्छ। जे होस्, पछिल्लो समयमा पार्टीले अलिक फड्को मारिरहेको हो कि भन्ने जस्तो महसुस पनि भइरहेको छ होला यहाँलाई।
हो।
के छ आगामी दिनहरूको लक्ष्य, उद्देश्य पनि होला नि, निश्चित योजनाहरू पनि बनाइराख्नु भएको छ होला। त्यो कुराहरू कतिपय कुराहरू त खोल्न पनि नमिल्ला होइन, भित्रको कुराहरू होला, तर पनि अझै यसलाई चाहिँ बृहत रूपमा चाहिँ कसरी लाने योजना गरिराख्नु भएको छ?
अब मुख्य गरेर हाम्रो कर्णाली प्रदेशमा अब समूहगत हिसाबले, सामुदायिक हिसाबले, त्यहाँको बसोबासको हिसाबले लगभग मूलवासी समुदायहरू बहुसङ्ख्यामा छ। 60-65% समथिङ 70% चाहिँ मूलवासी समुदाय छ।
अच्छा,
अब यद्यपि विचारको हिसाबले, दर्शनको हिसाबले मुक्तिको दर्शनलाई ग्रहण गर्न, त्यसलाई कार्यान्वयन गर्न आवश्यकता छैन। हामीले मुख्य गरी मङ्गोलवाद दर्शनलाई जनताको माझमा प्रस्टाउनु पर्ने, बुझाउनु पर्ने र आफ्नो मुक्ति र समृद्धिको दर्शनको बाटोमा अगाडि हिँडाउनु पर्ने अब हाम्रो पार्टीको दायित्व बनिरहेको सन्दर्भमा अब हामीलाई विश्वास के छ भने हामीले जनतालाई बुझाउन सक्छौँ र जनताले पनि सही कुरा बुझ्न सक्छ, बुझ्छ र त्यो दिशामा जनता अगाडि बढिरहेको छ भन्ने लागिरहेको छ।
हजुर,
अहिले एकपछि अर्को गरेर हाम्रो विचार दर्शन बुझेर नेसनल रिपब्लिक नेपालको सम्पर्कमा साथीहरू आइराख्नु भएको छ,
आइराख्नु भएको छ। यस पहिलेको भन्दा चाहिँ अहिले काम गर्नु पनि अलिक सजिलो भइरहेछ होला।
सजिलो भइरहेको छ।
हिजोको दिनहरूमा त अलि सुरु सुरुमा त पार्टी विस्तार गर्दाखेरि विभिन्न प्रशासनदेखि पनि लिएर हरेक पार्टीहरूबाट पनि टर्चरहरू विभिन्न समस्या आयो होला होइन। त्यो कुराहरू चाहिँ त्यत्तिकै विगतलाई सम्झिनु हुँदैन, तर वर्तमानलाई चाहिँ अगाडि बढाउनुपर्छ भनिन्छ। तर कतिपय कुराहरूमा चाहिँ त्यो सङ्घर्षका क्षणहरू सम्झिँदाखेरि यहाँलाई त्यसले चाहिँ एउटा चाहिँ अझै हामी अगाडि बढ्नुपर्छ है, यो चाहिँ हाम्रो लागि एउटा चाहिँ जुन एउटा सिक्ने अभ्यास पनि हो भन्ने कुरा पनि लाग्दैछ होला होइन। हुन त सुरु सुरुमा त अब काम गर्दै जाँदाखेरि त अब धेरै कुराहरू थाहा हुँदैन, तर गर्दै जाँदाखेरि जुन जुन समस्याहरू आउँछ नि, कुनै मान्छेहरू समस्याबाट पछि हट्ने, तर कति व्यक्तिहरू चाहिँ अगाडि अझै डट्नको लागि चाहिँ स्थिर हुने पनि हुन्छ। जस यहाँ चाहिँ जुन आफ्नो पार्टीको एजेन्डासँगै अगाडि बढिरहेको भएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो। अनि हरि सर, तपाईँ चाहिँ अहिले चाहिँ प्रथम महाधिवेशनको अहिले चाहिँ त्यसमा पनि कार्य विभाजनमा चाहिँ तपाईँ बस्नु भएको रहेछ। के छ आगामी दिनहरूमा चाहिँ कहिलेतिर चाहिँ जुन महाधिवेशन गर्ने कुराहरू खोल्न मिल्छ? यदि मिल्छ भने मात्र, नत्र अन्य व्यक्तिहरूलाई पनि थाहा भयो भने हो महाधिवेशनमा हामी पनि जान पाए हुन्थ्यो भन्ने लाग्न सक्छ नि त, त्यही भएर चाहिँ भनेको मात्र।
हामीले अब हाम्रो पार्टी स्थापनाको दिवसको सन्दर्भ पारेर हाम्रो पार्टीको प्रथम महाधिवेशन गर्ने योजना बनाएका छौँ र हामीले यो देशमा भएका पार्टीहरूमध्ये सबैभन्दा सायद समयको हिसाबले पछिल्लो समयमा दर्ता भएको पार्टी नयाँ पार्टी नै हो र विचारको हिसाबले पनि अब नयाँ दर्शन बोकेको पार्टी हो। त्यसो हुनाले हामीले गर्ने महाधिवेशनले नेपाली जनताको र सिङ्गो राष्ट्रको मुक्ति र समृद्धिको भविष्यसँग जोडिएको हुनाले हामीलाई आशा र विश्वास के छ भने हाम्रो पार्टीको महाधिवेशनले लिने निर्णयहरू, गर्ने कार्ययोजनाहरूले हाम्रो समग्र देशको भविष्यमा कायापलट ल्याउँछ जस्तो हामी महसुस गरिरहेका छौँ, त्यो आशा देखिरहेका छौँ।
भनेपछि महाधिवेशन यहाँ हुन्छ उहाँ हुन्छ भन्ने फिक्स चाहिँ छैन, अहिलेसम्म निर्णय गर्नु भएको छैन होला।
अब छिटै फिक्स हुन्छ।
अब फिक्स गर्नु होला, राम्रोसँग गर्नुहोस्। जुन योजना बनाइराख्नु भएको छ यो कुराहरू सफल होस् र आउँदै गरेको मूलवासी दिवसको लागि पनि यहाँलाई शुभकामना। आफ्नो महत्त्वपूर्णको समयको बावजुद पनि हामीलाई यो मौका दिनुभयो हरि सर दाङमा आउँदाखेरि, यहाँलाई धेरै धन्यवाद छ। मैले सोध्न छुट्याएको धेरै हुनसक्छ किनभने समय पनि छोटो छ होइन। अलिकति केही कुराहरू खोल्नुभयो, केही कुराहरू बोल्यौँ हामी, केही कुराहरू राख्यौँ। मैले हजुरलाई सोध्न छुट्याएका अनि यो भनेको भए म भन्ने थिएँ कि भन्ने जस्तो केही कुराहरू छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
ठिकै छ, अब धेरै कुराहरू त हामी गर्दै जाउँला पछि पनि होइन। आम समुदायले पनि अब बुझिराख्नु भएको छ, जनताहरूले पनि। हामी हजुरको मिडिया मार्फत के सन्देश आह्वान गर्न चाहन्छौँ भने जनतालाई अब नेपालको राजनीतिक सरगर्मीमा, राजनीतिक पृष्ठभूमिमा सबै पार्टीहरू दर्शनहरू अहिलेसम्म टेस्टेड भइसके, फेल भइसके। अबको नेपाली जनताको मुक्ति र समृद्धिको दर्शन भनेको मङ्गलवाद दर्शन हो र नेसनल रिपब्लिक नेपाल पार्टी मात्र एक मात्र पार्टी हो, वैकल्पिक पार्टी हो। यसले मात्र आम जनतालाई र देशलाई सही ठाउँमा ल्यान्डिङ गर्छ। त्यसकारण हजुरको मिडिया मार्फत आम जनताहरूलाई हाम्रो नेसनल रिपब्लिक नेपालको पार्टीको नीति अथवा घोषणापत्र, यसले अवलम्बन गरेको दर्शन मङ्गलवादको विषयमा आम जनताले अध्ययन गर्नुहुनेछ र हामी छिटै मुक्ति र समृद्धिको यात्रामा आम जनतासँगै साथमा अगाडि बढ्नेछौँ। हजुरको च्यानलबाट यो शुभकामना।
हस्, धन्यवाद। आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध बनाउनु भयो, यहाँलाई धन्यवाद। बाँकी दिन, बाँकी यात्रा अझै समृद्ध बनोस्। हस्, धन्यवाद।
धन्यवाद। जय मूलवासी।
हस्, धन्यवाद आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू। हाम्रो माझमा चाहिँ हुनुहुन्थ्यो नेसनल रिपब्लिक नेपालका केन्द्रिय सदस्य आदरणीय सर हुनुहुन्थ्यो। उहाँलाई धेरै कुराहरू सोध्ने खोजेको, तर अलिकति समयको हामीसँग समय नभएर पनि उहाँसँग छोटो कुरा मात्र गऱ्यौँ। तपाईँलाई आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। यो श्रृङ्खलाबाट क्यामेरामा साथ दिनुहुने आदरणीय बालकुमार पुन सरलाई विशेष धन्यवाद दिँदै, तपाईँ भिडियो हेर्नुहुने सबैलाई धेरै धन्यवाद दिँदै, जब तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा भेट हुनेछौँ। धन्यवाद।